अहिले म केभेन्टर्सको उकालो हुँदै महाकाल मन्दिरतर्फ हिँडिरहेकी छु। आजको दिन निकै विशेष छ, किनकि आज मेरो भदैनीको जन्मदिन हो। उसको जन्मदिनको शुभ अवसरमा हामी भगवान महाकालको दर्शन गर्न मन्दिर जाँदैछौँ। भाइ र भदैनीसँग भने चौरस्तामा भेट हुनेछ। त्यसपछि हामी सँगै मन्दिरतर्फ लाग्नेछौँ। दार्जिलिङको सबैभन्दा प्रसिद्ध धार्मिक स्थलमध्ये एक महाकाल मन्दिर अब्जर्भेटरी हिलको टुप्पोमा अवस्थित छ। यो मन्दिर भगवान शिवलाई समर्पित भए पनि यहाँ हिन्दू र बौद्ध धर्मको सुन्दर सहअस्तित्व देख्न सकिन्छ। एउटै परिसरमा हिन्दू मन्दिर र बौद्ध गुम्बा हुनु यस स्थानको विशेषता हो। यहाँबाट दार्जिलिङ सहर, वरपरका हरियाली पहाड र मौसम खुलेको दिनमा कञ्चनजङ्घाको मनमोहक दृश्य पनि अवलोकन गर्न सकिन्छ। मन्दिर परिसरमा घन्टीको मधुर ध्वनि, प्रार्थनाका मन्त्र र शान्त वातावरणले मनलाई गहिरो आनन्द र सकारात्मक ऊर्जा प्रदान गर्छ। यदि तपाईँ दार्जिलिङ घुम्न आउनुभएको छ भने महाकाल मन्दिर अवश्य भ्रमण गर्नुपर्ने ठाउँ हो। अब हामी पनि दर्शनका लागि अघि बढ्दैछौँ। आउनुहोस्, यो सुन्दर यात्रामा सँगै अघि बढौँ।
Hi everyone, welcome to my story. अहिले चाहिँ म आइपुगेँ चौरस्तामा। यहाँनिर भाइ र भाइको छोरीलाई पनि भेटिसकेको छु। पानी अघि पुरा परिरहेको थियो, अहिले त पानी रहेर एकदम रमणीय दृश्य छ यताको। ए, यहाँ के कार्यक्रम रहेछ हौ आज? के कार्यक्रम हो नुमा? ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे सानो। के सानो? के हर्स हो? हर्स भनेको नानु? के भनेको नुमा? हर्स मन पर्यो तिमीलाई? ए ल, के महोत्सव पनि भइरहेको रहेछ यहाँनिर। हिजो मात्र भानु जयन्ती थियो। अनि ल, यो चाहिँ हाम्रो चौरस्ता। अब हामी यहाँबाट चाहिँ केही समय महाकाल मन्दिरतर्फ जाँदैछौँ, किनभने नुमालाई चाहिँ आज उसको बर्थडे भएर उसको पापाले चाहिँ मन्दिर ल्याएको अरे। अनि म नि जाने। नुमा के मन पर्यो अरे सानो? आऊ आऊ सानो आऊ। मन्दिर जाने बाटो चाहिँ यताबाट हो। यहाँ चौरस्ता अलिक पर छोडेर हामी आउनुपर्छ। आज चाहिँ मौसम आमामा फगी हेर्नु त यस्तो उडेको देखेको। आज त के र अब बर्खामा यस्तै हो मौसम। म त अघि झन्डै प्लास्टिकको त्यो के पो प्लास्टिकको त्यो रेनकोट किनेर लगाउनु पर्छ होला भनेर सोचेको, तर धन्न पानी रोक्यो। नुमा म त हिँड्न सक्दैन होला भनेको त मजाले हिँड्दो रहेछ है। यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ नि त, केही त देखिँदैन यताबाट। सिपालु रहेछ बाबा पापा छोरी त हिँड्नु त, म मात्रै रहेछ हिँड्नु नसक्ने। अब चाहिँ ल हामी मन्दिरतर्फ जाँदैछौँ। भाइ मजाले हिँड्दैछ त नुमा त है। नुमा यता हेर सानो, कहाँ गएको हो? कहाँ जानुभएको? मन्दिर जानुभएको?
कहाँ गया भाइ लोग? अरे उधर मागेको पैसा। चलो पीछे मत आओ, उतापट्टि जानुहोस्, यतापट्टि जानुहोस्, उता जानुहोस् न, घोडा छिर्छ।
जाउँ भले जाउँ।
अब नआउनुहोस् त भनेको
हाम्रो हिन्दू धर्म जोगाउनु पर्यो आउने जेनेरेसन भावी पुस्तामा। सनातन हाम्रो हिन्दू मेन कुरा यो आउँछ आउने जेनेरेसन भावी पुस्ता।
कता जाने हो? ल जाउँ सानो। नुमालाई पनि चप्पल फुकालेर बोकायो। यहाँदेखि चाहिँ चप्पल लगाउनु नपाउने रहेछ नि त, चप्पल जुत्ता। डर लाग्यो मलाई त हेर्न नि।
इधर ही हो? अच्छा, गाड़ी कौन सी है आपके पास?
कहिले खालि खुट्टा हिँडेको भए पो, तर कहिलेकाहीँ त यो खुट्टाको लागि पनि राम्रो है यसरी हिँड्न।
ओ पन्की
पख पख नुमाले पख न, म खिच्दैछु, पखले पखै सानो, एकछिन ल, एकछिन पर्खे है, नजिकबाट खिच्छु, पख है।
कति बजाउनु?
लु बजाऊ आमा, लु बजाउ सानो, तिमी बजाउ त।
लु बजाऊ, बजाउ न घन्टी।
ल हेर्नुहोस्,
तपाईँ गएको तपाईँ।
यताबाट मिल्दैन सानो? मिल्छ त। ल यहाँबाट खिच, यहाँबाट।
मिल्छ, मेरोबाट खिचौँ भने चाहिँ नि।
ल खिच खिच खिच, म पठाइदिन्थेँ नि भरे। खिच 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 खिच।
ए पठाउनु, भिडियो बनाउनु भनेको।
ल हाम्रो नुमा चाहिँ आज मन्दिर आएको है सानो। Happy birthday, thank you. ल जाउँ सानो, चिसो लाग्छ फेरि, ल छिटो छिटो जानुपर्छ। हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस् ल। नुमालाई मजा आयो जस्तो छ। ल नुमाहरू चाहिँ पूजा गरेर पनि आइसक्यो। नुमा यता हेर सानो, ह्याप्पी बर्थडे फेरि पनि।
उता हेरिदिनुहोस् न।
आज कतिपल्ट ह्याप्पी बर्थडे भनिसक्यो। आम टिका खै देखाउ त सानो, कसले लगाइदिनु भएको? त्रिशुल भएको टिका छ त है, मन पर्यो तिमीलाई?
पापा कम छ।
अँ पापाको पनि सेम रहेछ नि त, पापा र छोरीको है। ल अब जाने ल नुमा। हजुर दामी लाग्यो?
कति जाने?
के दामी लाग्यो सानो? ए त्यो के हो तिमीलाई थाहा छ?
फोटो खिच्नु न ल।
टाइगर टाइगर
हँ टाइगर हो र लायन होइन?
लाइन हौ।
लायन पो हो त सानो। पर्खे भाइ, म जाँदैछु ओह्रालो। अब चाहिँ हामी फर्किँदैछौँ ओह्रालो बाहिर। नुमाले चाहिँ पूजा पनि गरिसक्यो।
बस बस।
20 रुपिस हो? कति अरे? कसले दिनुभएको 20 रुपिस? हँ हँ देखाउन हौ नुमा, नुमा देखाउन, कसले दिनुभएको? फुपूलाई भन त, फुपूलाई भन त, कसले दिनुभएको?
मलाई थाहा छैन।
होइन हौ, अनि के गर्ने अब त्यो 20 रुपिसको?
खाने पिज्जा खाने
के खाने? छ्या, तिम्रो दाँत त किराले खाइसकेछ। नुमा
खाने।
के गर्ने?
डोनेसन बक्समा हालिदिउँ भनेको।
ए नानीले हाल्छ ल।
आउँदैन नि।
ऊ ह्याङ्की झऱ्यो सानोको।
पापा पनि यो उयसमा हाल्नु ल।
अब चाहिँ हामी फर्किँदैछौँ दार्जिलिङ बजारतर्फ। यता चाहिँ पे टोइलेट रहेछ। नुमा पर्ख न, कस्तो सिपालु हौ नुमा त, यस्तो बाटो हिँड्न पनि म त हिँड्न पनि डर लाग्छ। पर्ख न हौ नुमा, पर्ख न हौ, त किन हतार नुमा त्यहाँ पुग्यो किन न। यस्तो त छ अब नुमा कारमा खेल्छु रे। अघि चाहिँ बिहान पानी परेको थियो, अहिले फेरि चटक्क एकछिन घाम लागेको थियो, फेरि पानी पर्न सुरु भयो। झिसमिस झिसमिस दार्जिलिङको मौसम यस्तो छ है यतातिर चाहिँ। नुमा चाहिँ अब आज नुमाले के खान्छ अरे? आज नुमाले भेज मात्रै खान्छ नि त बर्थडेको दिन है, मन्दिर गएर आएर है। घरमा गएर चाहिँ होला नि त फेरि पार्टी छैन? किन हतार? पर्ख न, यस्तो सिँढीमा पनि कति छिटो छिटो हिँडेर त नुमाले। नुमालाई किन हतार पर्यो हो? नुमा फोन एकछिन पर्ख न। नुमा जानु खेल्नु हुँदैन, बिग्रेको छ अरे त्यो गाडी।
महाकाल मन्दिरको दर्शनपछि अहिले हामी फर्किने क्रममा छौँ। यदि तपाईँ दार्जिलिङ भ्रमणको योजना बनाउँदै हुनुहुन्छ भने आफ्नो सूचीमा महाकाल मन्दिरलाई अवश्य समावेश गर्नुहोला। यहाँबाट देखिने रमणीय दृश्य र आध्यात्मिक वातावरणले तपाईँको यात्रा अझ सुन्दर बनाउनेछ। आजलाई यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरी म्यान्डिज डायरीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching.